भाद्र 23 गतेको जेनजी पुस्ताको एक खालको आक्रोश भनौँ अथवा उहाँहरूको आन्दोलन भनौँ, अभियान भनौँ, जे भने पनि त्यसमा कुनै न कुनै ढङ्गले चाहिँ तपाईँहरूको पनि भूमिका थियो भनेर मैले जिज्ञासा राखेँ भने तपाईँको जवाब सहमत हुनुहुन्छ त्यसमा?
यस्तो छ, मूल कुरा के हो भने हामीले पनि भ्रष्टाचारका विरुद्धमा र सुशासनको पक्षमा लामो समयदेखि एउटा आन्दोलनको आवश्यकता छ भनेर हामीले भनिरहेका थियौँ। तर त्यो आवश्यकता र त्यो आन्दोलनलाई हामीले उत्कर्षमा पुर्याउन सकिरहेको अवस्था थिएन। जसरी मैले अघि भनिहालेँ, यो जेनजी आन्दोलनले जुन खालका घटनाक्रमबाट चाहिँ आएका प्रभावहरू, परिवर्तन भएका राजनीतिक घटनाक्रमहरूलाई हेर्ने हो भने आजको दिनसम्म त्यसरी चाहिँ त्यो सोसल मिडियाको प्लेटफर्म र युवाहरू त्यसरी स्वतःस्फूर्त रूपमा नआइदिएको थियो भने यो ढङ्गको परिवर्तन एउटा खालको चाहिँ चेतना, राजनीतिक चेतनाको विकास हुँदैन थियो। पक्कै पनि हामीले कहीँ न कहीँ कतै न कतै त्यसका लागि चाहिँ जेनजी मुभमेन्टका लागि हाम्रो कहीँ न कहीँ केही न केही प्रभावहरू थियो नै, पक्कै पनि थियो। किनकि हामी पनि त्यो एउटा परिवर्तनको लडाइँ, त्यो परिवर्तनको आन्दोलन सुरुवात गर्न चाहन्थ्यौँ। तर जेनजी आन्दोलनबाट त्यो असङ्गठित रूपमा भए पनि त्यो हुनु आवश्यकता थियो। त्यसमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि एउटा खालको चाहिँ भूमिका छ भन्ने कुरा मैले व्यक्त गर्न चाहन्छु।